हिमाल पहाड तराई,
कोही छैन पराई,
सबै सबैलाई समेट्ने
एक मात्र सच्चाइ,
एक मात्र सच्चाइ, एक मात्र सच्चाइ।
एक मात्र सच्चाइ।
सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीमा करोड करोड धन्यवाद दिन चाहन्छु गुरु येशू मसीहको नाउँमा। ईश्वर वनमा होइन मनमा हुनुहुन्छ भनेर यो पवित्र मन्दिरभित्र पाल्नुहुने तपाईँ सम्पूर्णप्रति पनि म प्रकाशदीप गैरेको तर्फबाट शिर निहुराएर उच्च नमन व्यक्त गर्न चाहन्छु। स्टेजमा विराजमान हुनुहुने केन्द्रीय लिडर जसले यो ठाउँसम्म आउन ठुलो भूमिका खेल्नु भएको छ, ठुलो हामीले यो सच्चाइ केन्द्र नेपाललाई ठुलो योगदान पुर्याउनु भएको व्यक्तित्वहरू हुनुहुन्छ, उहाँहरूप्रति पनि म प्रकाशदीप गैरेको तर्फबाट शिर निहुराएर उच्च नमन व्यक्त गर्न चाहन्छु। आजको कार्यक्रम सञ्चालक हाम्रो नानु, असाध्यै इमान्दार, मैले धेरै पहिलाबाट देखेको जस्तो देखेको छु आजसम्म त्यस्तै नै के म गर्व गर्छु भने यो नानीलाई देखेर पनि गर्व गर्छु। सधैँभरि यस्तै गर्व गर्ने योग्य बनिरहनु होला नानु। ईश्वरलाई करोड करोड धन्यवाद दिन चाहन्छु म मसीह येशूको नाउँमा। यस्तो संस्कारी छोरी पाउने मम्मी झन् कति संस्कारी हुनुहुन्छ ल। म्याम हजुरप्रति पनि हृदयदेखि सम्मान व्यक्त गर्न चाहन्छु। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु। मलाई गर्व लाग्छ म परमेश्वर पिताको सन्तान हुनुमा। मैले मेरो परमेश्वरसँग एउटै बाचा गरेको छु, पिता म मरी मरी बाँच्न नपरोस्, बाँची बाँची मर्न परोस्। आज मानिसहरू यो आँखाले देखेको छ, विभिन्न ठाउँमा तपाईँहरूको आँखाले पनि देखेको होला, कतिखेर सास जान्छ र पोको पारेर लैजाउँला भनेर बसेको यो हाम्रो आँखाले देखेको छ र पनि सास जाँदैन। मेरो एउटा गाउँको घटना हो, त्यो देखेर पनि मैले लाइफबाट धेरै कुरा सिक्ने मौका पाएको थिएँ। हामीले 2-3 पटक बाँस काटेर ल्यायौँ तर पनि मान्छे मरेर जाँदैन, लान भएन। नाकबाट मुखबाट किरा निकाल्दै फ्याँक्दै गऱ्यौँ तर पनि सास जाँदैन। त्यत्तिकै जिउँदै पोको पारेर लान पनि भएन। त्यो देखिसकेपछि ईश्वर पिता, हामी सबैको कामना त्यही नै हो, पिता यो संसारबाट एक दिन जानै पर्छ, जाने नै हो। किनकि परमेश्वरले भन्नुभएको छ तिमीहरू यो धरतीको पाहुना हौ, मेरो महिमा गर्नको निमित्त मैले तिमीलाई यो पृथ्वीमा पठाएको हुँ। अब कसको महिमा गरेर बस्छौ त्यो तिम्रो रोजाइको कुरा हो। लागिरहेको सूर्यले पनि, कोही सूर्य देखेर मलाई एलर्जी हुन्छ भनेर भित्र लुकेर बस्नुहुन्छ, कोही कतिखेर सूर्य लाग्ला र मेरो काम बन्छ भनेर कुरेर बसिरहनु भएको हुन्छ। अब हामी परमेश्वरले भन्नुभएको छ, मैले यो पृथ्वीमा तिमीहरूलाई मेरो महिमाको निमित्त, मेरो सुसमाचारको निमित्त, मेरो वचन भनेको बिउ हो, मेरो बिउ रोप्नको निमित्त मैले यो तिमीलाई यो पृथ्वीमा मैले तिमीलाई चुनेको छु। अब तिमी बिउ रोपेर बस्छौ कि बिउ मासेर बस्छौ त्यो पनि तिम्रै हातमा छ। हाम्रो सर्वशक्तिमान परमात्मा परमेश्वर भन्नुहुन्छ। त्यसपछि त्यो घटना देखिसकेपछि मैले जिन्दगीमा त्यतिखेर ईश्वर नचिन्दा पनि बरु बाँची बाँची मर्न परोस्, मरी मरी बाँच्न नपरोस् भन्थेँ। आज परमेश्वरलाई चिन्न पाएँ। मलाई के कुरामा ढुक्क छु भन्दा अब म मरी मरी बाँच्नु पर्दैन, म बाँची बाँची मर्छु। मेरो पितासँग मलाई भरोसा छ, मलाई विश्वास छ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीमा करोड करोड धन्यवाद दिन चाहन्छु। आज हामी विभिन्न ठाउँमा परमेश्वरको महिमा गर्ने क्रममा हामी विभिन्न ठाउँमा पुग्छौँ। कहिले जिल्लामा पुगेका छौँ, कहिले नगरमा पुगेका छौँ, कहिले वडामा पुगेका छौँ। देश विदेश विभिन्न ठाउँमा पुग्ने क्रममा आज परमेश्वरलाई खोज्नेहरू धेरै हुनुहुन्छ। यो किबोर्डको साउन्ड अलिक कम गरिदिनु होला। धेरै धेरै ठाउँमा हामी पुग्छौँ, जसको मुखबाट पनि एउटै कुरा हामी सुन्न पाउँदा गर्व लाग्छ, साँच्चै नै शाश्वत सत्य ईश्वर हुनुहुँदो रहेछ। जुन दिन मैले मेरो परमेश्वरलाई जब परमेश्वरलाई चिने, हिजोको ईश्वर होइन कि आजको आत्माको ईश्वरलाई चिने अनि जाने, त्यो दिनबाट मेरो जीवनमा आमूल परिवर्तन आएको छ। मनमा शान्ति थिएन, मसँग प्रशस्त धन सम्पत्ति सबै कुरा थियो, तर पनि मनमा शान्ति आनन्द थिएन। तर आज मसँग धन सम्पत्ति होला नहोला, तर पनि मेरो मनमा आनन्द छ सर, शाश्वत सत्य ईश्वर हुनुहुँदो रहेछ। हिजो एउटा कुरामा मलाई गर्व लाग्यो। म एउटा पसलमा गएको थिएँ हिजो काठमाडौँमा, एउटा केही सामान किन्न पर्यो भनेर गएको थिएँ। उहाँको सोरुम चाहिँ बाहिर रहेछ, स्टोर गरेर राख्ने ठाउँ चाहिँ भित्र रहेछ। त्यहाँ जाने क्रममा मलाई उहाँले सोध्नुभयो, सर हजुर हजुरको घर कहाँ भन्नुभयो। मैले भने मेरो घर त पोखरा भने। उहाँले एउटा कुरा अनि कुरा गर्दै गयौँ हामी, म्याम पछि पछि हुनुहुन्थ्यो, म अघि अघि त्यो सरसँग थिएँ। सर हजुर 40 देखि 45 वर्ष भयो मैले यो व्यवसाय गरेको, मलाई पैसाले इनफ पुग्यो सर, मलाई पैसा कमाउनु छैन। पोखरामा आएँ भने म अलि राम्रो घुम्ने ठाउँ र लोकल खाने ठाउँ कहाँ छ होला सर? अब मेरो इच्छा भनेको त्यति छ, यदि तपाईँले त्यस्तो चिन्नु भएको छ, त्यस्तो जान्नुभएको छ भने त्यस्तो ठाउँ मलाई लगिदिनु है भन्नुभयो। मैले ईश्वरलाई भने, पिता अब तपाईँले राम्रो ठाउँ घुम्ने ठाउँ होइन, अब तपाईँले उहाँलाई परमेश्वरको राज्यमा चुन्नुपर्छ भने। जिन्दगीमा मैले देश विदेश विभिन्न ठाउँमा घुमेँ र पनि मलाई सम्पत्तिले पुग्यो भन्ने मान्छे मैले अहिलेसम्म मैले खाना खाएँ मलाई टन्न पुग्यो भनेको सुनेको थिएँ। मैले काम गरेँ, काम गर्दा गर्दै थाकेँ, अब मलाई काम गर्न पुग्यो भन्ने सुनेको थिएँ। मैले कपडा किनेँ, कपडा किन्दा किन्दै थाकिसकेँ, मलाई कपडा किन्न पुग्यो भन्ने सुनेको थिएँ। मैले चाहिँ घर बनाएँ, घर बनाउँदा बनाउँदा मलाई अब घर बनाउने रहर पनि पुग्यो भनेको थिएँ। मैले ड्राइभिङ गरेँ, ड्राइभिङ गर्दा गर्दा पनि थाकिसकेँ, मलाई पुग्यो भनेको धेरै धेरै सुनेका थियौँ। तर मलाई 40-45 वर्ष भयो मैले व्यापार व्यवसाय गरेको, मलाई पैसाले पुग्यो भन्ने त मैले एकजना व्यक्ति काठमाडौँमा भेटेँ। अनि मैले परमेश्वरसँग मागेँ, पिता अब तपाईँले त्यसले के बुझिन्छ भने जति व्यापार, जति व्यवसाय र जति पैसा, जति धन भए पनि आखिर त्यहाँभित्र पनि शान्ति छैन, त्यहाँभित्र पनि उद्धार छैन, त्यहाँभित्र जुन चिज खोज्नुभएको, जुन चिज परमेश्वरबाट पाउने त्यो आनन्द छैन। अब तपाईँले त्यो आनन्द दिनुपर्छ भनेर ईश्वरसँग मागेको छु। एक दिन 100% आउनुहुन्छ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीमा करोड करोड धन्यवाद दिन चाहन्छु। त्यसैले आज मानिसहरूले जुन पनि ठाउँमा पुग्छौँ हामी, भन्नुहुन्छ शाश्वत सत्य ईश्वर हुनुहुँदो रहेछ। अनि गर्व लाग्छ। आज यतिका धेरै भिडहरू, यति धेरै मान्छेहरू तपाईँहरू जहाँ आउनुभएको छ, तपाईँहरू जहाँ जुट्नु भएको छ, तपाईँहरू जहाँ उपस्थित हुनुभएको छ, शाश्वत सत्य नै ईश्वर कहाँ उपस्थित हुनुहुन्छ। त्यसैले पनि एकदमै गर्व लाग्छ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीमा करोड करोड। मेरो ईश्वरले मलाई मन्दिर बनाउनु भयो, मलाई त्यो कुरामा गर्व लाग्छ। हिजोको दिनमा मलाई मानिसहरूले, मेरा अग्रज, मेरा पूर्वज, मेरा सम्माननीय व्यक्तित्वहरूले मेरो घरको कुनामा मन्दिर बनाउन सिकाउनुहुन्थ्यो। डाँडामा कोट, यो त हाम्रो कोट भनेर डाँडामा मन्दिर बनाउन सिकाउनुहुन्थ्यो। मनको मन्दिर भत्काउनुहुन्थ्यो।
तर धनको मन्दिर बनाउन लगाउनुहुन्थ्यो। तर आज जुन दिन रोमी 10 को अङ्गीकार गरेँ, जुन दिन आत्माको परमात्मालाई जाने, त्यो दिनबाट मेरो परमेश्वरले मैले मन्दिर बनाएको मन्दिरमा त नबस्नु हुँदो रहेछ, मेरो परमेश्वरले त मलाई मन्दिर बनाउनु भएको रहेछ, यो मन्दिरमा बास गर्नु हुँदो रहेछ। त्यसैले पनि गर्व लाग्छ मलाई, त्यसैले पनि आनन्द लाग्छ मलाई, त्यसैले पनि गर्व लाग्छ मलाई। त्यसैले यो मन्दिर भनेको परमेश्वरको मन्दिर हो। तपाईँहरू यहाँ जो को पनि आउनुभएको छ नि, होला सानो तिनो बिमारी लिएर आउनुभएको छ होला, सानो समस्या लिएर आउनुभएको छ होला, त्यो समस्यालाई नदेख्नुहोस्, त्यो समस्यालाई पैतालाले टेक्नुहोस्। किनकि परमेश्वरले हिजो म हाम्रो रजिना म्याम र गणेश सरको उहाँको गवाईले मलाई यस्तो मन छोयो भित्रैबाट, आखिर परमेश्वरको वचन पुरा भएको। आँखा गहभरि आँसु बनाउनु भयो, सर हजुर मेरो बच्चालाई राम्रोसँग मैले खुवाउन नसकेर म त्यो अवस्थामा थिएँ, कतै बरु यो बच्चालाई पनि मारिदिउँ र म पनि मरौँ कि जस्तो मलाई हुन्थ्यो। सर हजुर मेरो परमेश्वरको वचन त पुरा भएको रहेछ भन्ने मलाई त्यहाँबाट फिल गरेँ। जब तपाईँहरूमा सानो तिनो, अनि त्यसपछि उहाँले भन्नुभयो, त्यसपछि बिस्तारै म चटपट बेच्न जान्थेँ, सहज थिएन मलाई, तर आज मैले सब कुछ, मैले मसँग भएको ऋणदेखि लिएर मेरो हरेक कुरा मैले व्यवस्था गरेर आज म साह्रै खुसी छु भन्दै गर्दाखेरि आज तपाईँहरूको जीवनमा, तपाईँहरूको लाइफमा, तपाईँहरूको घरमा दुःखको गहिराइमा हुनुहुन्छ भने यो मान्नुहोस् कि तपाईँ उचाइतर्फ आउँदै हुनुहुन्छ। यदि तपाईँलाई त्यो गहिराई, दुखाइ, त्यो पीडा, त्यो गहिराई थाहा भएन भने तपाईँ उचाइमा आएर धेरै टिक्न सक्नुहुन्न। परमेश्वरलाई कहिल्यै नधिकार्नुहोस्। यदि तपाईँ साँच्चै नै दुःखको खाडलमा हुनुहुन्छ, दुःखको गहिराइमा हुनुहुन्छ भने त्यो समयमा तपाईँहरू स्टेबल रहनुहोस्, त्यो समयमा तपाईँहरू धैर्यता रहनुहोस्। तपाईँलाई परमेश्वरले उचाइतर्फ धकल्दै हुनुहुन्छ, उचाइतर्फ के गर्दै हुनुहुन्छ, परमेश्वरले उठाउँदै हुनुहुन्छ। यो कुरामा विश्वास गर्नुहोस्। त्यतिखेर मन कमजोर नबनाउनुहोस्। आज त्यो गवाईले हिजो रजिना म्याम यहीँ क्यान्टिनमा बाहिर क्यान्टिन चलाएर बस्नुभएको छ। मैले आज 27-28 लाख ऋण पनि तिरेँ। अब केही समयपछि म ढुकुरी पनि खाँदैछु। त्यो भएपछि त म ऋणबाट पनि मुक्त भएको छु। आज मैले भनेको कुरा मैले खान पाउँछु। हिजो मैले एकजना पाहुना लिएर आएर खुवाउन सक्ने थिएन सर, आज मसँग 50 जना पाहुना आउँदा पनि म भित्रबाट मनदेखि खुलाउन सक्छु। पीडा त थियो होला नि, कस्तोसम्म घटना यहाँको त्यो कथा। मान्छे मान्छे नै हुन्छन् पिता। यहाँ बस्नुहुन्छ, आउनुहुन्छ, लामो समयदेखि बस्नुहुन्छ, कोही 3 दिन, कोही 4 दिन, 5 दिन बस्नुहुन्छ। मसँग त हस्पिटलमा जति पनि पैसा खर्च गर्नुहुन्छ, मिठो मिठो खोजेर नि खानुहुन्छ, ऋण खोजेर नि खानुहुन्छ, ऋण खोजेर नि दिनुहुन्छ। यहाँ बस्नु एकजना आउनु, दुईजना आउनुभएको रहेछ थियो। त्यसपछि बस्दै जानुभयो, उहाँले खाना क्यान्टिनमा खाना खुवाउँदै जानुभएको थियो। उहाँले भन्नुभयो, म त दुखी मान्छे हजुर, मसँग त पैसै छैन, म पैसा तिर्न पनि सक्दिनँ। ठिकै छ, ईश्वरको योजना कस्तो हुन्छ भन्ने कुरा हुन्छ त नि। अब तपाईँले यति वर्ष बस्नुभयो, खानुभयो, अब जानुहोस् त नि, अब कहाँ जाने हो, अझै पनि गर्नुपर्ने भयो म सहयोग गर्छु हजुरलाई, अब त अलिकति भला चङ्गा नै हुनुभयो, अब जानु होला भनेर भन्नुभयो। सबै जाने तयारी गर्नुभयो। आखिर पैसा त यहाँ यसरी बेरेर यति धेरै पैसा राख्नु भएको रहेछ, फात्त झऱ्यो। ईश्वरको योजना। छोरी तेरो घरमा तँलाई त यति तैँले खाइ नखाइ खुवाएको छस्, तैँले लि पैसा लिनुपर्छ, देखिस् पैसा योसँग यति छ, बस तँलाई तौलिएको छ। वास्तवमा परमेश्वरले देखाउनु भएको होइन त, उहाँले अपेक्षा राख्नु भएन। आज उहाँको त्यो हिजो बेलुकाको गवाई सुन्दै गर्दाखेरि यो गवाई मैले किन भनिरहेको छु भन्दा, यदि तपाईँ दुःखको भुमरीमा हुनुहुन्छ भने, यदि तपाईँ दुःखको गहिराइमा हुनुहुन्छ भने तपाईँ सुख शान्ति समृद्धिको उचाइको लिनको निमित्त हुनुहुन्छ। त्यो समयमा तपाईँ नघबराउनुहोस् भनेर मैले तपाईँलाई यो सेयर गरेको हुँ, नआत्तिनुहोस् भनेर। मेरो पनि त्यस्तै पीडा थियो, म पनि त्यही दुःखको गहिराइबाट आएको हुँ। मेरो परमेश्वरले आज मलाई सम्पन्नशाली बनाउनु भएको छ, मलाई गर्व लाग्छ। सबैभन्दा ठुलो कुरा आज मसँगकै साथीहरू यो खानुहुन्न, त्यो खानुहुन्न, मैले यो चिल्लो खानुहुन्न, मैले चिया हालेको दुध खानुहुन्न, मैले चिल्लो खानुहुन्न, पिरो खानुहुन्न, मैले दुध खानुहुन्न, मैले घिउ खानुहुन्न, मैले त औषधि मात्रै खानुपर्छ भन्नुहुन्छ। तर मेरो परमेश्वरले आज मलाई तैँले ढुङ्गा खाए पनि पचाउनेछस् भन्नुभएको छ। म त्यो कुरामा गर्व छु। अनि म सम्पन्नशाली होइन, म धनी होइन, म कसरी गरिब भएँ? हो, परमेश्वरले भन्नुभएको कुरा सधैँभरि हामीलाई सर्वशक्तिमान परमपिता परमेश्वर, यदि तिम्रो नियत छोटो सोच र खोटो सोच भएन भने तिमीले मेरो महिमाबाट सम्हाल्न नसक्ने गरेर आशिषहरू तिमीहरूले प्राप्त गर्नेछौ। यदि तिमीले पाएका छैनौ भने तिम्रै छोटो सोच र तिम्रै खोटो सोचको कारणले तिमीले पाएका छैनौ, त्यसमा मेरो गल्ती छैन। त्यसैले सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ, किनकि तँलाई देख्नेवाला म छु, तँलाई पुर्याउनेवाला म छु। त्यसैले मेरो अग्रजले देखाएको ईश्वर, मैले बनाएको ईश्वर, मानव निर्मित ईश्वर थियो, तर आज मैले मानेको र मैले जानेको ईश्वर मलाई बनाउनेवाला ईश्वर हुनुहुन्छ। हिजो मेरो अग्रजले बनाएको ईश्वर ढोकामा सीमित हुनुहुन्थ्यो, त्यो याद गर्नुभयो कि भएन तपाईँहरूले? कसैले ढोकामा ईश्वर बनाएर राखिदिनुहुन्थ्यो, गेटको पाले चाहिँ ढोकामा राखिन्थ्यो त्यो ईश्वरलाई। कसैले ढोकामा राख्नुभयो, कसैले झ्यालमा राख्नुभयो, कसैले ढुङ्गामा राख्नुभयो, कसैले मन्दिरमा राख्नुभयो, बाहिरबाट चाबी लगाएर राखिदिनु भएको थियो ईश्वरलाई। तर आज मैले जानेको, तपाईँ हामीले मानेको ईश्वर हाम्रो हृदयमा विराजमान हुनुहुन्छ। त्यही त फरक छ। आज मैले बनाएको ईश्वर मैले राखेको होइन, मलाई बनाउनेवाला ईश्वरले मलाई मन्दिर बनाउनु भयो, यो मन्दिरलाई पवित्र बनाउनु भयो। मेरो दुःख पीडा, मलाई लागेको ऋण, म भित्र भएका हरेक दलदलमा म थिएँ, म हिले ढापमा थिएँ, मलाई त्यहाँबाट उठाउनु भयो, मलाई धोई पखाली गर्नुभयो, पानीले पखाले चाहिँ पखालेर पवित्रता बनाउनु भयो र अनि मलाई मन्दिरको रूपमा खडा गर्नुभयो र त्यो मन्दिरमा मेरो परमेश्वर, मलाई बनाउनेवाला परमेश्वर मसँग वास गर्नुभयो। मलाई गर्व छ, म जहाँ जाँदा पनि भन्न सक्छु मेरो परमेश्वरले मलाई जिउँदो पवित्र मन्दिरको रूपमा खडा गर्नुभयो। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीमा करोड करोड धन्यवाद दिन चाहन्छु। हाम्रा सोचहरू कति कमजोर थिए, हामी आफै ईश्वर बनाउँथ्यौँ। हामी व्रत बस्छौँ, व्रत नबस्नुहोस्, यो त माघ महिना हो, हामी श्री स्वस्थानीको व्रत बस्छौँ, नबस्नुहोस् भन्न खोजेको होइन, बस्नुहोस् भन्छु म। यो माघ महिना हो, व्रत बस्नु पनि पर्छ। तर के को व्रत बस्नु थाहा छ? यदि तपाईँले अन्यायमा परेका मानिसहरूलाई न्याय दिने काम गर्नुभयो भने त्योभन्दा ठुलो व्रत तपाईँको लागि केही पनि हुँदैन। यदि तपाईँले परमेश्वरमा आस्थावान राख्नेहरूलाई तपाईँले विद्रोह गर्नुको साटो सपोर्ट गर्नुभयो भने त्योभन्दा ठुलो व्रत केही पनि हुँदैन। सायद आज मानिसहरू भोको बसेर व्रत बसेर राम्रो हुन्थ्यो भने नि त्यो कङ्गोमा खान नपाएर बसेकाहरू पेट मात्रै पुटुक्क बनाएर हिँड्ने थिएन होला, सबभन्दा राम्रो ती हुन्थ्यो होला बिचरा। ती कुपोषण लाएर मर्ने थिएनन् होला। यो त सबै बाहिरी व्रत बसेका छौँ, हामी भित्र व्रत बस्न चाहन्छौँ। हाम्रो सच्चाइ केन्द्र नेपाल, हाम्रो परमेश्वर भन्नुहुन्छ, यदि तिमी व्रत बस्छौ भने आजैबाट व्रत बस्न सुरु गर। यदि तिमीले मेरो महिमा, मेरो वचनलाई कहीँ पनि एकजनाबाट दुईजनालाई सुसमाचार सुनाए, त्यो सबभन्दा मूल्यवान व्रत तिम्रो लागि हुनेछ, मेरो सर्वशक्तिमान परमपिता परमेश्वरले भन्नुभएको छ। यदि तिमीले दुःख र दलदलमा फसेकाहरूलाई खुट्टा होइन हात समातेर माथि मात्रै त माथि हात समातेर तान्ने मात्र कोसिस मात्रै गर्यो भने त्यो पनि तिम्रो मेरो लागि बहुमूल्य व्रत हुनेछ। मेरा सन्तान, भोको बस्दैमा कसै पनि व्रत हुँदैन। भोको बस्दा त तिमीलाई ग्यास्ट्रिक होला, अल्सर होला, क्यान्सर होला, त्यो के के होला त्यो म जान्दिनँ।
तर मेरो परमेश्वरले मैले मानेको र हामीले मानेको र हामीले जानेको परमेश्वरले गङ्गामा गएर नुहाएर पवित्र भएर आऊ भन्नु भएन, तिम्रा मनभित्रको काला मैला फ्याँक अनि तिमी पवित्र हुन्छौ भन्नुभयो। यसैले मेरो परमेश्वर भन्छु म। तपाईँको मनमा के छ म जान्दिनँ, म त्यस्तो अन्तर्यामी पनि होइन, म भविष्यवाणीकर्ता पनि होइन। तपाईँको हृदयमा के छ म जान्दिनँ, तर तपाईँको हृदयमा के छ मेरो परमात्मा परमेश्वर जान्नुहुन्छ। किनकि सर्वशक्तिमान परमपिता परमेश्वर ख्याल ख्यालको हुनुहुन्न, उहाँ शाश्वत सत्य हुनुहुन्छ। उहाँले भनेको कुरा 100% पुग्छ। किनकि आज हामीले सुन्दै आएको गवाईहरू ख्याल ख्यालका होइनन्। आज हेर्नुहोस् त, हरेक मानिसहरूले आज ईश्वरलाई खोजिरहनु भएको छ। हामी सच्चै आज हरेक, म प्रत्येक पसलमा जान्छु, पसलमा पुग्दाखेरि अथवा म कहीँ गाडीमा चढेँ भने कहिले म स्कुटर लिएर नि हिँड्छु, कहिले म साइकल लिएर नि हिँड्छु, कहिले म पाएँ भने गाडीमा पनि हिँड्छु, म कहिले म सार्वजनिक यातायात पनि चढेको हुन्छु। तर त्यहाँ पनि अहिले सच्चाइको बखान भइरहेको हुन्छ। कतिले विरोधका कुरा, विरोधभास कुरा गर्नुहुन्छ भने कतिले तपाईँले सच्चाइलाई किन विरोध गर्नुहुन्छ, तपाईँले सच्चाइले तपाईँको के बिगारिदिएको छ, तपाईँलाई मन परेन होला त्यो तपाईँको कुरा, त्यहाँ जानेलाई त मन परेको छ नि, त्यस्तो बोल्ने हो तपाईँहरू? कस्तो राम्रो नेगेटिभ भन्दा पोजिटिभ कुराहरू सार्वजनिक यातायातमा मैले त्यो सुन्ने गरेको छु, चिया पसलमा मैले सुन्ने गरेको छु। कति ठाउँ मलाई गाली पनि गर्नुहुन्छ, म्यामलाई गाली पनि गर्नुहुन्छ, हाम्रो सच्चाइ परिवारका मान्छेलाई गाली पनि गर्नुहुन्छ, तर डिबेट गर्ने त्यहीँ मान्छेहरू हुनुहुन्छ। तपाईँले सच्चाइलाई किन गाली गर्नुहुन्छ? उहाँहरूको आस्था, उहाँहरूको विचार, उहाँमा जेमा खुसी हुनुभएको छ, आज त्यत्रा मानिसहरू गएर आनन्दित भएको छ भने तपाईँ किन बोल्न पर्यो? यो तपाईँहरूको व्यवहारले, यो तपाईँहरूको अनुशासनले नै भएको कुरा हो नि त। अब यसलाई अझ सफाइ गरेर अझ अगाडि बढ्यौँ भने अझ हामी नेट एन्ड क्लिन हुनेछौँ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई ममसीमा करोड करोड धन्यवाद दिन चाहन्छु गुरु येशू मसीहको नाममा। त्यसैले सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ, तिम्रा अग्रज, तिम्रा पूर्वज, तिम्रा सम्माननीय व्यक्तिहरूले मानेको ईश्वर ईश्वर होइन। आज हामीले मानेको ईश्वर, हाम्रो अग्रजले मानेको ईश्वर त ठुट्टामा हुनुहुन्थ्यो, हाम्रो अग्रजले मानेको ईश्वर त बुट्टामा हुनुहुन्थ्यो, हाम्रो अग्रजले मानेको ईश्वर त ढोकामा हुनुहुन्थ्यो, हाम्रो अग्रजले मानेको ईश्वर घरको कुनामा हुनुहुन्थ्यो, हाम्रो अग्रजले मानेको ईश्वर तल हुनुहुन्थ्यो, कहिले भर्याङमुनि हुनुहुन्थ्यो, कहिले माथि चोटामा हुनुहुन्थ्यो, कहिले कहाँ हुनुहुन्थ्यो। मान्छेहरूले घर बनाउनुहुन्छ, घर बनाएपछि सबैभन्दा माथि ईश्वर बनाएर, ईश्वरको लागि घर बनाएर, ईश्वरलाई हामीले घर बनाएर राखिदिनु पर्थ्यो। फेरि त्यहाँ हेर्नुहोस् है, ईश्वरलाई हामीले घर बनाएर राख्नुपर्ने ईश्वर। तर हाम्रो सर्वशक्तिमान परमपिता परमेश्वरलाई आज कति महान, कति सौभाग्यशाली तपाईँहरू, हामीले बनाएको घरमा ईश्वर बस्नुहुन्न, उहाँले हामीलाई पवित्र मन्दिर बनाउनु भएको छ अनि यो मन्दिरमा वास गर्नुभएको छ। त्यसैले हिजो मानेको ईश्वर होइन, हिजो हाम्रो अग्रजहरूले बनाएको ईश्वर आज हामीले मानेको होइन, हामीलाई बनाउनेवाला ईश्वर मानेका छौँ। त्यही भएर तपाईँहरू सौभाग्यशाली हुनुहुन्छ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीमा करोड करोड धन्यवाद दिन चाहन्छु। म मसीह येशूको नाम। फल जति धेरै भए पनि आखिर बिउ थोरै हुन्छ। याद छ तपाईँहरूलाई? एकचोटि सुन्तला हेर्नुहोला, खाने भाग कति हुन्छ र बिउ कति हुन्छ। एकचोटि अङ्गुरलाई हेर्नुहोला, खाने भाग कति हुन्छ र बिउ कति हुन्छ। एकचोटि अनारलाई हेर्नुहोला, एकचोटि नास्पतिलाई हेर्नुहोला, खाने भाग कति हुन्छ, हामीले प्रयोग गर्ने भाग कति हुन्छ र अनि बिउ कति हुन्छ। अनि एकचोटि स्याउलाई हेर्नुहोला, हामीले प्रयोग गर्ने भाग, खाने भाग कति हुन्छ र बिउ कति हुन्छ। आज यो नेपालमा 3 करोड लगभग 50 लाख त छन् नि त जनसङ्ख्या, तर पनि त्यो मध्येको तपाईँहरू बिउ हो। त्यो बिउ कस्तो हुन्छ थाहा छ नि? हामी सबैलाई थाहा छ। जसरी एउटा किसानले धान झार्दै गर्दा, कोदो झार्दै गर्दा, मकै झार्दै गर्दा सबभन्दा सक्लो, सबभन्दा राम्रो, सबभन्दा बेस्ट, अनि बजारमा गएर तपाईँले एउटा प्लास्टिकमा किन्नुभयो भने, जुन प्लास्टिक हेर्नुभयो भने प्लास्टिक पनि त्यो प्लास्टिकको चित्र हेर्नुभयो भने त्यही चित्र टिपेर खाइदिउँ जस्तो हुन्छ क्या। त्यो प्लास्टिकको चित्रमा हेर्नुभयो भने पनि क्या त्यस्तो राम्रो प्लास्टिकमा कभर गरेर त्यो बिउलाई सुरक्षित बनाएर राखेको हुन्छ। याद गर्नु होला एकचोटि। हो, त्यो बिउ तपाईँ हामी हो। आज त्यो बिउ तपाईँ हामी हो। परमेश्वरले तपाईँ हामीलाई आज सुरक्षित बनाएर राख्नु भएको छ। र त आज शैतानिक आत्माहरू हामीदेखि नासरत मसीह येशूको नाममा हट भन्दा आज भागेका छन्। न हामी जात परिवर्तन गर्न हिँड्यौँ, न हामी धर्म परिवर्तन गर्न हिँड्यौँ, न हामी वस्त्र परिवर्तन गर्न हिँड्यौँ, न हामीले परमेश्वरलाई सुन चढाउनु भन्यौँ, न परमेश्वरलाई कुश चढाउनु भन्यौँ, न परमेश्वरलाई पानी चढाउनु भन्यौँ, न परमेश्वरलाई गाई दान गर भन्यौँ, न परमेश्वरलाई खटिया दान गर भन्यौँ, केही भनेनौँ। केवल पवित्र हृदयले धन्यवाद भन भनेका छौँ बस। किनकि सर्वशक्तिमान परमपिता परमेश्वरले के भन्नुभएको छ भन्दाखेरि, यदि तिमीले विश्वास गर्यौ भने, गर भन्नुभएको छैन। तैँले मलाई जबरजस्ती मान भन्नुभएको छ। मेरो परमेश्वरले मलाई जबरजस्ती मान भन्नुभएको छ, तर मेरो अग्रजले तैँले जबरजस्ती मान भन्नुहुन्थ्यो। फरक यही छ मैले परमेश्वरलाई मान्नुको रहस्य। त्यसैले मेरो सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ, संसारमा तिमीभन्दा सर्वश्रेष्ठ प्राणी कोही पनि छैन। मेरा सन्तान तिमीहरू त मेरा स्वरूपमा छौ, र त आज मैले यो शक्ति कुकुरलाई दिएको छु, यो शक्ति गोरुलाई दिएको छु, यो शक्ति गाईलाई दिएको छु, यो शक्ति हात्तीलाई दिएको छु। नै, यो शक्ति सामर्थ्य मैले तिमीलाई दिएको छु, किनकि तिमी सर्वश्रेष्ठ प्राणी हौ। सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ, यदि तिमी मेरो महिमालाई गरे जस्तो गरेर ख्याल ख्याल गरेनौ भने तिम्रो जीवनमा आमूल परिवर्तन हुनेछ। हाम्रो सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु म मसीह येशूको नाउँमा। त्यसैले आज हामी विभिन्न ठाउँमा पुग्छौँ, हरेकले साँच्चै नै शाश्वत सत्य ईश्वर हुनुहुन्छ। हरेकको मुखबाट गवाही हेर्नुहोस् त, कस्ता कस्ता गवाहीहरू आज प्रकट भएका छन् जो मान्छेको लागि असम्भव छ, तर परमेश्वरको लागि सम्भव छ। हाम्रो सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु गुरु येशू मसीहको नाउँ। चिनाउँदा नि चिन्दैनन् परमेश्वरलाई कसैले, ज्योतिको बाटो छोडेर अन्ध, ज्योतिको बाटो छोडेर चिनाउँदा नि चिन्दैनन् परमेश्वरलाई कसैले, ज्योतिको बाटोमा छोडेर अन्धकारमा हिँड्नेले, ज्योतिको बाटो छोडेर अन्धकारमा हिँड्नेले। परमेश्वरलाई छोडेर पुकार छन् है अरूलाई। सबैले धोका दिएको थाहा छैन आफूले आफैलाई। सबैले चिनाउँदा नि चिन्दैनन् परमेश्वरलाई कसैले, ज्योतिको बाटोमा छोडेर अन्धकारमा हिँड्नेले, ज्योतिको बाटो छोडेर अन्धकारमा हिँड्नेले।
अब त मन फेरौँ भन्नुहुन्छ ईश्वरले। अमूल्य यो वचनलाई सुनिदियो र कसले, चिनाउँदा नि चिन्दैनन् परमेश्वरले कसैलाई। ज्योतिको बाटो छोडेर अन्धकारमा हिँड्नेले। सबैले एउटा मात्र बाटो छ सत्य वचन सुन्नेलाई, दिनुहुन्छ ईश्वरले स्वर्गको राज्य उसैलाई भन्ने छ। हजुरले गाउनुपर्छ है म्युजिकमा है, म्युजिकमा है। एउटा मात्र बाटो छ सत्य वचन सुन्नेलाई, एउटा मात्र बाटो छ सत्य वचन सुन्नेलाई, दिनुहुन्छ ईश्वरले स्वर्गको राज्य उसैलाई। सम्झिनु है, फेरि पनि भन्छु है म, म्युजिकमै उठाउनु है प्लिज। वाउ, दिनुहुन्छ ईश्वरले। साँच्चै नै ट्यालेन्ट हुनुहुन्छ हजुरहरू। अब एउटा छ लास्ट, सत्य मार्ग छोडेर अन्य बाटोमा नभुलाउँ, सत्य मार्ग छोडेर अन्य बाटोमा नभुलाउँ, न्यायको दिनमा हामीले नर्कको दण्डलाई नभोगौँ, न्यायको दिनमा हामीले नर्कको दण्डलाई नभोगौँ। साँच्चै नै ट्यालेन्ट हुनुहुन्छ, साँच्चै नै। सत्य मार्ग छोडेर, सत्य मार्ग छोडेर अरू बाटोमा नभुलाउँ, न्यायको दिनमा हामीले नर्कको दण्ड नभोगौँ। चिनाउँदा नि चिन्दैनन् परमेश्वरलाई कसैले, चिनाउँदा नि चिन्दैनन् परमेश्वरलाई कसैले। ज्योतिको बाटो छोडेर अन्धकारमा हिँड्नेले, ज्योतिको बाटो छोडेर अन्धकारमा हिँड्नेले, ज्योतिको बाटो छोडेर अन्धकारमा हिँड्नेले, ज्योतिको बाटो। यो ताली तपाईँहरूको आफ्नै लागि है, प्लिज, आफ्नै लागि। ईश्वरलाई करोड करोड धन्यवाद दिन चाहन्छु म मसीह येशूको नाममा। के कुरामा गर्व लाग्छ भने साँच्चै नै आज तपाईँहरू कस्तो म्युजिकलाई पनि पक्रन सक्ने, कुन वर्ड कहाँ कतिखेर कुन सब म्युजिकमा चाहिँ उठान गर्ने, यो बहुत गाह्रो विषय हो, र पनि तपाईँहरूले आज उठान गर्नुभएको छ। ईश्वर हजुरलाई करोड करोड धन्यवाद दिन चाहन्छु। यो सब कमाल तपाईँको हो। यो ज्ञान, यो बुद्धि, यो विवेक, यो विचार, यो सत्मार्ग दिनुहुने हाम्रो सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु। ईश्वरलाई करोड करोड धन्यवाद। आज त्यो भएको पनि त्यस्तै छ, आज भएको त्यस्तै छ।
हामीले ईश्वरको बारेमा कहीँ महिमा अनि चर्चा गऱ्यौँ भने सिधै हामीलाई के गर्नुहुन्छ? धर्मको ट्याग लगाइदिनुहुन्छ। त कुन धर्मको होस्, राम्रो कुरा गर्नुहोस् त, त फलानु धर्मको मान्छे होस् भन्नुहुन्छ। तर हामी धर्मको मान्छे होइन, हामी त मानव हुनको लागि परमेश्वरले एउटा मानव सच्चा पुत्र, परमेश्वरको सच्चा पुत्र हुनको लागि परमेश्वरले सन्तानको उपमा दिनुभएको हामी मानव हो। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु। त्यसैले सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु गुरु येशू मसीहको नाउँमा। त्यसैले अब हामी सबै कुरा भन्दा पनि हामीले धेरै कुरा भनिसकेका छौँ कि हाम्रो परमेश्वर जीवित हुनुहुन्छ, कसैले बनाएको ईश्वर होइन, हामीलाई बनाउनेवाला ईश्वर हुनुहुन्छ, जसले आज यो सृष्टिको रचना गर्नुभयो। यो सृष्टिमा हामीलाई बस यो आशिष दिएर राख्नुभएको छ, किनकि तैँले यो मेरो सुन्दर बगैँचामा, सुन्दर यो बाटिकामा तैँले यो हरेक तँलाई मैले स्वतन्त्र छोडेको छु। तैँले यो पृथ्वीमा तैँले अधिकार गर्नेछस्, के खाने के नखाने यो सबै तैँले अधिकार गर्नेछस् भन्नुभएको छ हाम्रो परमेश्वरले। उहाँको स्वरूपमा हामीलाई खडा गर्नुभएको छ। त्यसैले यो यस्तो गर्नुपर्छ कि त्यो त्यस्तो गर्नुपर्छ कि होइन, सर्वशक्तिमान परमपिता परमेश्वर हाम्रो महान हुनुहुन्छ, हाम्रो पिता हुनुहुन्छ। उहाँले हामीलाई भन्नुभएको छ, तैँले भूतहरू त पाउनेछस्, तैँले ठुला ठुला चिन्ह चमत्कार गर्नेछस्, त्यो शक्ति सामर्थ्य मैले यो पृथ्वीमा तिमीहरूलाई दिएको छु। हाम्रो सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु, म मसीह येशूको नाउँमा भन्दै हजुरहरूको घर घरमा ईश्वरको आशिष रहोस्, दुःख कष्ट दरिद्रताले कहिले पनि बास नपाओस्, उन्नति रहोस्, प्रगति रहोस्, त्यो शिरमाथि पीर कहिल्यै नपरोस् पिता, आनन्दै आनन्द रहोस्। अहिले सानोतिनो समस्या छ भने नआत्तिनुहोस्, समस्या आउनु नै एउटा महिमाको एउटा वे हो, एउटा मार्ग हो, एउटा बाटो हो। त्यो समस्यामा नअल्झिनुहोस्, त्यो समस्यालाई चिर्नुहोस्, त्यो समस्यालाई पछाडि ब्याक गराउनुहोस्, आफू ब्याक नहुनुहोस्, समस्यालाई अगाडि नराख्नुहोस्। कतिले के भन्दै आउनुहुन्छ नि, मलाई त अस्ति एकजनाले मलाई फोन गर्थ्यो, त्यो पनि नभन्छु, भएको कुरालाई स्वीकार्नुहोस्। हामीले भन्न खोजेको चाहिँ के हुन्छ भने यो कुरा बुझ्नु होला। हामीले भन्न खोजेको कुरा के हुन्छ भने जस्तै शैतानले गरेका कामहरू कतिलाई स्वीकार्ने र कतिलाई नस्वीकार्ने, शैतानलाई चाहिँ स्वीकार्ने होइन भनेका हौँ हामीले। तर तपाईँको हात भाँच्यो, मेरो त हातै भाँच्छ छैन, त्यो त गलत भयो, भाँचेको त हो नि त। कस्तो कुरालाई स्वीकार्ने, कस्तो कुरालाई नस्वीकार्ने होइन। शैतानको कामलाई चाहिँ स्वीकार्ने होइन, होइन, शैतानलाई चाहिँ अग्रस्थानमा राख्ने होइन, शैतानलाई काम गर्न दिने होइन। मेरो हात भाँचिएको छ सर, छिट्टो जोडिनुपर्छ भनेर भन्ने हो नि बरु, होइन। मेरो भाँचेकै छैन भन्दा त त्यहाँ अर्थको अनर्थ लाग्यो नि। त्यसैले हामीले ती कुरालाई ख्याल गर्ने, भएको कुरालाई स्वीकार्ने। तर पिता, यो अहिले मलाई यहाँ दुखेको छ, अब दुख्नु हुँदैन। अहिले मलाई दुखेको छ यहाँ, अब दुख्ने छैन। आजसम्म मलाई दुखेर बस्यो, आजबाट दुख्ने छैन। हो, हामीले भन्न खोजेको यो होइन। त्यसैले यो कुरालाई तपाईँहरूले कसरी म्यानेज गर्नुहुन्छ गर्नुहोला। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु। त्यसैले हजुरहरूको घर घरमा ईश्वरको आशिष रहोस्। परदेश भएर परदेश हुनुहुने सम्पूर्ण दाजुभाइ, दिदीबहिनी, काका काकी, मामा भाइ बहिनी जो कोही पनि परदेश हुनुहुन्छ भने पिता, भिसाको समस्या नहोस्, जागिरको समस्या नहोस्, स्यालेरीको समस्या नहोस्, खाना बन्नको पनि समस्या नहोस् पिता। जहाँ काम भएको छ त्यो ठाउँमा त्यो मानिसहरूको मनमा तपाईँ बसेर काम गरिदिनुहोस् पिता। धेरैले भन्नुभएको छ, सर आजसम्म छोराको मेरो छोरीको फोन नआएको, आज फोन आउन थालेको छ मेरो छोराछोरी, म खुसी छु, मेरो पिताले दिनुभएको छ। धेरैले भन्नुभएको छ। यदि कसैलाई त्यसरी फोन आउँछ भनेर तडपेर बसिरहनु भएको छ भने आजबाट तपाईँको फोन आउन चालु भइसक्यो। फोन आउन जो ब्लक गर्ने दोस्रोवाला हुन्छ नि, त्यो सैतानिकवाला आत्मा जसले सम्बन्धमा आश ल्याउने, त्यो सैतानिक आत्मा आजबाट नष्ट भएर गइसक्यो। तपाईँहरूको सम्बन्धमा अब आँकुरा पलाइसकेको छ। हाम्रो सर्वशक्तिमान परमपिता परमेश्वर त्यो क्यापेसिटी छ, त्यो क्षमता छ, त्यो शक्ति छ र त परमेश्वरले भन्नुभएको छ, मनिर आओ, हे दलदलमा परेका हो, हे बोझले दबिएका हो, हे दलदलमा फँसेका हो, मनिर आओ र उद्धार पाओ, त्यत्तिकै भन्नुभएको होइन। मसँग माग त्यत्तिकै भन्नुभएको होइन, उहाँसँग छ र माग भन्नुभएको छ। हामीले मागे मात्रै हुन्छ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीमा करोड करोड धन्यवाद दिन चाहन्छु गुरु येशू मसीहको नाउँमा। हजुरहरूको घर घरमा ईश्वरको आशिष रहोस्, दुःख कष्ट दरिद्रताले कहिल्यै बास नपाओस् पिता, अनि रोग शोक दुःख कष्टको त्यो आँखामा आँसु कहिले नआओस् पिता। आँसु आओस् त खुसीको आँसु आओस्, तर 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 सबैले भनौँ त एकचोटि, भविष्यमा खस्न नपाओस् भन्दै म हजुरहरूबाट ओझल पर्न चाहन्छु। हस्त नमस्ते। हिमाल पहाड तराई
कोही छैन पराई,
सबै सबैलाई समेट्ने
एक मात्र सच्चाइ,
एक मात्र सच्चाइ, एक मात्र सच्चाइ।
एक मात्र सच्चाइ।